बुङ्गुरको मासु जस्तो।
बुङ्गुरको मासु जस्तो। यो मान्छेलाई देखेर दङ भएपछि हातको त लुक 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 कान्छ मेरो। एक्कासी त बाहिर हेर्दा त ए माइजू। हेलो, गुड मर्निङ मेरो सम्पूर्ण मेरो फ्यामिली, हजुर सम्पूर्णलाई स्वागत छ फियासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि अहिले चाहिँ 10 बज्न लागेको छ। म चाहिँ माथितिर हेर्न आएको हो। अब 10 बजेपछि चाहिँ यहाँ काम सुरु हुन्छ होइन। अनि हिजो अस्ति यहाँ यति मात्रै लागेको थियो क्या, त्यसपछि अहिले चाहिँ पुरा लागेको छ। त्यहाँ पनि लाउन सुरु गरेको छ। अनि यतातिर चाहिँ लाउने कि नलाउने भन्ने अझै कन्फ्युज छ, रेलिङ राख्ने कि के गर्ने भन्दै, किनभने धेरै भार हुन्छ अरे घरलाई, त्यो भन्ने सुनेको छु। अनि यस्तो मजाले तातो घाम लागेको छ क्या, अनि मलाई जान मन लागेन तल। पकाउन छ, केटाकेटीको छुट्टी छ नि त, अनि त्यो रबिलाबिला खाने भनेर पकाएकै छैन। भात त बसालिसकेको, पाकिसक्यो, दाल पनि पाकिसक्यो, तरकारी पकाउन छ। अनि काटकुट गरेर त आएको नि, कस्तो हात पित्तायो। अनि माथितिर के हुँदैछ भनेर आएको हो। अनि यस्तो मजाले तातो भएर चाहिँ क्या, अनि त्यहाँ भ्लग सुरु गरेर अनि बल्ल जानु पऱ्यो भन्दै यहाँ बसेको हो। यस्तो तातो भएछ, पकाउन त आउनै पऱ्यो। अनि आज चाहिँ हामीले के बनाउँदैछौँ भन्दा तरकारीमा हजुरहरूलाई देखाउन चाहन्छु। सोयाबिन भिजाएर राखेको छु यहाँ तातो पानीमा। आलु, प्याज, टमाटर, धनियाँ। स्पेसल्ली चाहिँ सोयाबिनको तरकारी बनाउनु लागेको। के अरे हाम्रो स्यारोनलाई चाहिँ सोयाबिन एकदमै मनपर्छ, मासुभन्दा पनि। बरु मासु खान्न होइन, मासु not interested, मासु खान्न स्यारोनले चाहिँ। अनि त्यसपछि यो सोयाबिन चाहिँ एकदमै मन पराउँछ। अनि आज चाहिँ सोयाबिन बनाइदिन्छु भनेको हो। म हजुरहरूलाई रेसिपी पनि सेयर गर्छु है। पहिला पहिला पनि गराएको थिएँ मैले रेसिपी, तर कता कता गयो थाहा छैन। सोयाबिनलाई त्यस्तै टरक्क निचार्नुपर्छ पहिला सुरुमा। अब चाहिँ यसलाई रातो गरेर रोस्ट गर्ने। अहिले चाहिँ यस्तो भएको छ। अब यसलाई चाहिँ निकाल्ने, खुरुल खुरुल भएको यस्तो छुट्टिन्छ क्या सबै, तेल पनि निस्किन्छ। तर पहेँलो देखियो यहाँ, कराईमा हेर्दा रातो छ, यहाँ हेर्दा पहेँलो।
अब चाहिँ हाम्रो तरकारी पनि रेडी भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो ठेट्ना चाहिँ पाकेर चाहिँ ठेट्नालाई निकालेर फालिदिउँ। म चाहिँ फाल्न अल्छी गरेँ अघि नै काट्ने बेलामा। पाक्यो तरकारी ready. Proud of me, proud of me रे क्या। स्यारुमले खायो, अनि स्यारुम त फेभरेटै हो यो। अनि कस्तो मिठो छ मम्मी भन्छ, मलाई जिस्काएको होला भनेको त। अनि पछि ल्याउनु त एकचोटि चाख्नु भन्ने चाख्न ल्याएको त यस्तो मिठो भयो कि मलाई त हिजोको बङ्गुरको मासुको स्वादै भुलाइदियो क्या। बङ्गुरको मासु जस्तै मिठो भएको छ। अब मम्मी आएपछि खानु पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ मम्मी अब पानी हाल्न लाउनु भयो, कति बेला पानी हालेर भ्याएर आउनु नि। यसलाई चाहिँ खासै मन पर्दैन। त्यही नि कस्तो भयो बाबु?
मलाई चाहिँ आलु मात्र मनपर्छ।
हँ,
मलाई आलु मात्र मनपर्छ।
आलु मात्रै मनपर्छ?
मैले भर्खर टेस्ट गर्न गइहालेँ
अनि यो सोयाबिन खाउन कस्तो छ?
बुङ्गुरको मासु जस्तो।
बुङ्गुरको मासु जस्तो। यसलाई त त्यही मासुभन्दा पनि मिठो लाग्छ पहिलेबाट हो, मलाई थाहा छ।
यो मैले सानोमा हड्डी लगाएको मासु भन्दै खान्थेँ।
पहिला पहिला हड्डी नभएको मासु भन्दै खान्थे यिनीहरूले। ऐना हेर्दा हेर्दै गयो जोबाना भन्नुहुन्थ्यो। किचन हेर्दा हेर्दै गयो जोबाना। भर्खर खाना खाएर एकैछिन बजार गएर आएँ, बजारमा काम थियो, चिया पकाउनु टाइम भइसक्यो। बालुवा सिमेन्ट उठाउने कर्मचारीको आवश्यकता भएमा सम्पर्क गर्नुहोला। त्यसै।
हेलो गाइज, आज हामी बागलुङ आएको हो।
आएको आज सरप्राइज दिन आमाहरूलाई सरप्राइज दिन
अनि हामीले चाहिँ हाम्रो आमाहरूलाई चाहिँ के अरे सरप्राइज दिन हो। ल अब कस्तो हुन्छ रियाक्सन हेरौँला है।
हेरौँला है गाइजहरू।
गाइजहरू हेरौँला है अब कस्तो हुन्छ होला रियाक्सन। हामी चाहिँ पुगिसक्यौँ, तर पुगिसकेका छैन, हामी पुगिसकेको छौँ, तर हामीले।
पुगिसकेको छैन, अझ पुग्नलाई।
चाहिँ सरप्राइज दिनु भनेर हामी चाहिँ चिल्ड्रेन लाइफमा आहान गाइजहरू। कस्तो हुन्छ रे? आमाहरूलाई थाहा छैन, हामीले खबर गरेको पनि होइन आमाहरूलाई। ल कस्तो हुन्छ रे? ल हामीहरू चाहिँ आमाको लाइनमा आइसक्यौँ।
यता यता
आमाको लाइनमा आइसक्यौँ। मलाई चाहिँ कस्तो डुकडुक भएको थियो र पनि
भयो बस।
टोपी
त्यो उयो बालुवा
कोही पनि छैन बाहिर, कोही निस्के छैनन्। यहीँ हो कि भयो लै भने
अलि त
बाहिर बाहिर तर कोही पनि निस्केको छैन।
भयो। प्रिन्स नबोल, प्रिन्स
तैँले प्रिन्सलाई दिएन मोबाइल।
प्रिन्सलाई गराउनु अन्त ल
प्रिन्स, ओ प्रिन्स, ल त मोबाइल मोबाइल लर गराउँदै।
ल ल गराए प्रिन्स।
के गराउने हो र?
प्रिन्स यता हेर्देऊ। प्रिन्स
माइजूलाई देऊ, माइजूलाई देऊ, माइजूलाई माइजूलाई देऊ, माइजूलाई
नै म त देखाउँदैन।
नभनेको नि आएको रियाक्सन। खै नमस्ते गरेको खै
के यस्तो? ए
चन्दा खतरा रहेछ होइन?
दिदी
कस्तो सपना देखेको छ हेर्नु यहाँ।
माइजूको बोली अर्को भयो, माइजूको फेस पनि अर्कै भयो।
हो र? खै स्यारोन दी खै
भगवान्, सपनामा छु के म त?
खुला खै स्यारोन खै त
मम्मी, मम्मी, यहाँ म यहाँ भर्खर दङ परेको छु। यहाँ यो मान्छेलाई देखेर दङ परेको छु। हातको त लुक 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 कामिन्छ मेरो। यहाँ एक्कासी त बाहिर हेर्दा त ए माइजू भन्दा त। मम्मी आउनु न, तपाईँलाई सरप्राइज छ छिटो। कोही नै आएको होइन, एउटा सरप्राइज छ। आया आया, यस्तो सरप्राइज दिनु पनि जानेको होईछ क्या। आया, कस्तो हातको त लुलो रहेछ मेरो त। हेर्नु, टोइलेट जानुभयो रहेछ क्या मम्मी? यहाँ माइजूलाई पनि थाहा भएन अरे, यहीँमा गर्नु रहेछ।
नभनिकन आएको मम्मीलाई, म भाउजूले बुझ्न पनि थाहा थिएन कि।
स्यारन, सरप्राइज। स्यारन, मम्मी हेर्न कति ढिलो गर्नुहुन्छ। कति ढिलो गर्नुभयो मम्मी? कपडा लगाएर आउनु है। मम्मीलाई कुर्दा कुर्दा कोठामै आउनु भएन त, कोठामै जानुभयो। हँ, झोला के नि अहिले लिम्दा म भित्र त भिडियो गराउँछु, तपाईँहरू आउनु।
होइन भनेको के को?
तपाईँलाई सरप्राइज छ क्या? एकछिन उता फर्किने त।
के को र?
ल सबैजना आउने यतातिर। नहेर्नु उता फर्किनु न, उता फर्किनु, उता फर्किनु न।
अब त होइन भन प्रिन्सलाई, भन ल कस्तो है हामी
योभन्दा खुसीको कुरा त के होला र होइन?
फोन नहान्ने त माइजूलाई, मामालाई फोन गरिदियो त।
जिन्दगीमा पहिलोचोटि सरप्राइज खाइयो, पहिलोचोटि होइन दुईचोटि दुई सेकेन्डचोटि दिदी आउँदा त्यस्तै कस्तो भएको थियो होइन। म बाफ्रे कति खुसी क्या एकदम भएको थियो, आज पनि त्यस्तै भएको छ होइन। ओहो सबैजना बिदा भएर काका काका गएछन्, आफू चाहिँ परेर बसिआयो भनेको त रमाइलो भयो, रमाइलो सबैजना आएर। तर यस्तो कचालोमा होइन हामी कहिले आउँदा हुन्छ भाउजू, माघे सङ्क्रान्तिमा आउँ कि चैते दसैँमा भन्नुहुन्थ्यो। अनि त्यसपछि चैते दसैँमा आएपछि छ्याङछुङ हुन्छ करे, माघे सङ्क्रान्ति आउनुभयो भने त्यही कचालो हुन्छ भन्दै भनेको। कल्पना कमलालाई फेरि कचालोदेखि एलर्जी छ नि त, अनि त्यही भएर अनि कचालो मन पर्दैन कमला कल्पनालाई, अनि त्यही भएर विचार गर्नु है आफै भनेको थिएँ। अनि त्यही भएर अनि म चाहिँ सोचेको पनि थिएन, हामी मम्मी म कसैले पनि सोचेको थिएनौँ क्या कल्पना कमलाहरू आउनुभयो भनेर। आज त यति खुसी भइयो कि ओहो हाम्रो घरमा रौनक रौनक आएको रौनक। अनि त्यही खुसियालीमा म चाहिँ यहाँ चिया बनाउँदैछु फेरि, के अरे मसालेदार चाय बनाउँदैछु। पल्लो कोठामा बस्नुभएको छ। मलाई त अलिक पनि हात खुट्टा लिक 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 गरेँ प्रिन्सीहरू। म त यसरी बाहिर के गर्न निस्कि त्यहाँदेखि त प्रिन्सी र मिउ त गेटमा उभिएर माइजू भन्छ कि म त सपना देखेको जस्तो भएको क्या म त। कस्तो रमाइलो भयो आज। केटाकेटी झन् खुसी भएछन्, केटाकेटी झन् कतै जानु छैन केही गर्नु छैन होइन। अनि त्यसपछि यहाँ केटाकेटी हो रमाइलो भयो।
चाहिँदैन चाहिँदैन। यसको दोकानमा गएपछि मात्रै नि यो किनिदिने ऊ भन्दिनँ।
सबैले हेलो गर्ने। यहाँ फुच्ची, यहाँ आग्ली, यहाँ फुच्ची।
अनि यहाँ पनि फुच्ची।
उता नि फुच्ची।
ल
भोले पानी हो। गुड गुड हो।
हेलो म्यु, प्रिन्सीले हेलो गरिसकिन्।
हेलो आयन,
हेलो गाइस, नमस्ते गाइस।
हेलो आयन, तिमीलाई भनेन के उनीहरूको आयन भनेको।
कहिले त मुखमा नउठ्नु, 12 बजी चाँडो सुत्नु, 12 बजी 1 बजी त त्यो भूत निन्ने बेला।
हामीले पनि भयो नि, हामीले त।
साथीहरू अहिले चाहिँ 11 बजिसकेको छ। हामीहरू चाहिँ भर्खर कोठामा आइपुग्यौँ। अनि त्यसपछि अब चाहिँ सुत्न लागेको, अझै बात गरेर बस्नु भनेको। अब यतातिर फेरि निन लागिसक्यो, कल्पनालाई निन लागिसक्यो। अनि अघि नै त कुरा गरेको के अरे अलि धेरै बेरसम्म बसेर बात गर्ने आज भनेर, तर
तर बसे यत्रो 11 बजीसम्म।
बस्यो भन त। अनि गाडी लाग्यो, अब निन लाखा थकाइ लाखा दिनभरिको होइन। अनि त्यही भएको भएर अब चाहिँ हामीहरू सुत्छौँ। आजको दिन यस्तो रमाइलो भयो कि हजुरहरूलाई पनि रमाइलो लाग्यो होला भन्ने आशाको साथमा आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेट हुने नै छ। त्यतिन्जेलसम्म नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care, good night.
अच्छा यो Direct उसमा हो र?